नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा एमाले संसद पुनर्स्थापनाको माग गरिरहेको समयमा नेपाली काङ्ग्रेसले भने आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिने निर्णय गरेको छ। आज बसेको केन्द्रीय कार्यसमिति बैठकले निर्वाचनमा भाग लिने निर्णय गरेको हो। यस्तै काङ्ग्रेसले निर्वाचनको प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय पनि गरेको महामन्त्री गगन कुमार थापाले जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई उत्तेजित नगर्न चेतावनी दिएका छन्। आज भ्रिकुटी मण्डपमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमालेलाई नजिस्काउन र उत्तेजित नगर्न सरकारलाई चेतावनी दिएका हुन्। जेनजी समूहले 23 भदौको घटनालाई लिएर ओलीलाई पक्राउ गर्नुपर्ने माग गरिरहेको समयमा उनले त्यस लक्षित अभिव्यक्ति दिँदै एमालेलाई उत्तेजित बनाए नराम्रो हुने समेत चेतावनी दिएका छन्। आज एमाले गरेको प्रदर्शनका कारण भ्रिकुटी मण्डप, पुतली सडक, माइतीघर, टुडीखोला लगायत क्षेत्रमा यातायात प्रभावित बनेको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशमा भ्रष्टाचार विकराल रूपमा फैलिरहेको बताएका छन्। वाइसेल नेपालले आज पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा उनले भ्रष्टाचार देशको लागि दुर्भाग्य भएको बताएका हुन्। भ्रष्टाचार विरुद्ध सरकारमा हुँदा र नहुँदा पनि आफूहरूले आवाज उठाउँदै आएको भए पनि अपेक्षित रूपमा सरकारले सुन्न नसकेको उनको भनाइ छ। उनले भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनले भ्रष्टाचार विरोधी अभियान र आफूहरूले उठाउँदै आएको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा नयाँ ऊर्जा दिएको पनि उल्लेख गरेका छन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा 8 लाख भन्दा बढी मतदाता थपिएका छन्। निर्वाचन आयोगका अनुसार मङ्सिर 5 गतेसम्म तोकिएको समयसीमाभित्र जम्मा 8,37,094 नयाँ मतदाता थपिएका हुन्। जाडो बढेसँगै इन्फ्लुएन्जा फ्लूको जोखिम बढेको छ। फ्लू इन्फ्लुएन्जा भाइरसले गर्दा लाग्ने सङ्क्रमण हो। जाडो महिनामा यो भाइरस धेरै सक्रिय हुने भएकाले सबै उमेरका व्यक्तिहरूलाई फ्लू लाग्न सक्ने हुन्छ। जनरल फिजिसियन डाक्टर परशुराम घिमिरेका अनुसार विशेष गरी चिसो बढ्न थालेपछि श्वास प्रश्वासका समस्या बढी देखिने गर्दछ। छातीमा, मुख, कान तथा फोक्सोमा सङ्क्रमण बढ्न सक्ने सम्भावना धेरै हुने उनको भनाइ छ। तनहुँको सदरमुकाम दमौलीमा निर्माण थालिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको नमुना पशु अस्पताल भवन 3 पटक म्याद थप हुँदा समेत सम्पन्न हुन सकेको छैन। गण्डकी प्रदेश अन्तर्गत कास्की र तनहुँमा नमुना पशु अस्पताल भवन निर्माण एकसाथ सुरु गरिएको र कास्कीमा भवन निर्माण सम्पन्न भइसके पनि तनहुँमा भने निर्माण सकिएको छैन। 2078 कार्तिक 20 गते निर्माण सुरु गरी 18 महिनाभित्र भवन सम्पन्न गर्ने म्याद रहे पनि हालसम्म 3 पटक म्याद थप भइसकेको केन्द्र प्रमुख रबिनसन अधिकारीले जानकारी दिए। झापाको गौरवदह नगरपालिका 6 आरती नगरका 50 वर्षीय रामकुमार ताजपुरियाको करेन्ट लागेर मृत्यु भएको छ। खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जारी नेपाल प्रिमियर लिग NPL अन्तर्गत आज 2 खेल भएका छन्। आज बिहान भएको पहिलो खेलमा कर्णाली याक्सले लुम्बिनी लायन्सलाई 9 विकेटले फराकिलो अन्तरले पराजित गरेको छ। पहिलो जित निकाल्ने क्रममा कर्णालीका लागि स्कटिस खेलाडी मार्क वाटले शतकीय इनिङ खेले। 157 रन पछ्याएको कर्णालीले उक्त लक्ष्य 12.2 ओभरमा 1 विकेटको क्षतिमा पुरा गरेको थियो। कर्णालीको जितमा ओपनर वाटले 41 बलमै शतक प्रहार गरेका थिए। यस्तै आज दोस्रो खेल काठमाडौँ गोर्खाज र विराटनगर किङ्स बीच जारी रहेको छ। यो समाचार तयार पार्दासम्म काठमाडौँले विराटनगरलाई 135 रनको लक्ष्य दिएको छ। पहिलो नेत्रहीन महिला T20 विश्वकप क्रिकेटमा नेपाल फाइनलमा पुगेको छ। आज कोलम्बोको पी सारा ओभलमा भएको दोस्रो सेमी फाइनलमा नेपालले पाकिस्तानलाई 7 विकेटले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। अब नेपालले विश्वकपको उपाधिका लागि भारतसँग प्रतिस्पर्धा गर्नेछ।
र अन्तिममा एउटा विदेश समाचार। अफ्रिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक नाइजेरियामा हाल सालै विद्यालयहरूमा लक्षित गरी भइरहेका निरन्तर अपहरण घटनाले सुरक्षा जोखिम झनै गम्भीर बन्दै गएको छ। गत एक हप्तामा दोस्रो पटक सामूहिक विद्यालय अपहरण भएको प्रकरणमा कुल 315 जना विद्यार्थी तथा शिक्षक अपहरणमा परेको तथ्याङ्क पुष्टि भएको नाइजेरियाको क्रिश्चियन एसोसिएसनले आज विज्ञप्ति जारी गर्दै जनाएको छ। मध्य नाइजेरियाको नाइजर राज्य स्थित सेन्ट मेरी स्कुलमा हिजो बिहानै सशस्त्र बन्दुकधारीहरूको समूह छिरेर ठूलो संख्यामा विद्यार्थी तथा शिक्षकलाई अपहरण गरेको बताइन्छ। यसअघि छिमेकी केब्बी राज्यको एक माध्यमिक विद्यालयमा पनि यिनै समूहले आक्रमण गरी 25 जना बालबालिकालाई अपहरण गरेका थिए। क्रिश्चियन एसोसिएसनका अनुसार प्रमाणीकरण अभ्यास सम्पन्न भएपछि नयाँ विवरण सार्वजनिक गरिएको हो, जसअनुसार अपहरण गरिएका पीडितहरूको कुल संख्या अहिले 303 विद्यार्थी र 12 शिक्षक गरी 315 पुगेको उल्लेख छ। विद्यालयमा भर्ना भएका 629 विद्यार्थीमध्ये करिब आधा अपहरणमा परेका हुन्, जसले अभिभावक र स्थानीय समुदायलाई त्रसित पारेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।